फिजियोथेरापी भनेपछि यसको स्कोप चाहिँ धेरै नै ठुलो नै छ। हेर्नुहोस् है, तपाईँको कुनै पनि फिल्ड, कुनै पनि रोग, कुनै पनि विषयमा चाहिँ फिजियोथेरापी भनेको अत्यन्त अनिवार्य जरुरी छ। एउटा भनेको चाहिँ तपाईँको यो जस्ट एउटा रुट जस्तै हो, जसले चाहिँ जसको हाँगाहरू चाहिँ धेरै नै छ। जस्तै तपाईँको अब हाड जोर्नी सम्बन्धी, नसा सम्बन्धी, मुटु सम्बन्धी, अब वुमेन्स हेल्थ, प्लस अब तपाईँको सानो उमेरदेखि तपाईँको ठुलो उमेरको, भनौँ भर्खर जन्मेको बच्चादेखि लिएर वृद्ध अवस्थासम्मलाई फिजियोथेरापी भनेको अत्यन्त अनिवार्य छ। अब यसको भित्र पनि फिल्ड हेर्नुहुन्छ भने फिजियोथेरापीभित्र पनि तपाईँले अब जस्तै अब कुनै पनि रोगलाई तपाईँले रोकथाम गर्नु छ, या कुनै पनि रोगबाट तपाईँलाई निको पार्नु छ, या कुनै पनि रोग, अब फिजियोथेरापीको फेरि भूमिका भन्ने बित्तिकै यसको धेरै नै ठुलो छ। बच्चा भर्खर जन्मेदेखि वृद्ध अवस्थासम्मलाई सबै उमेरकोलाई तपाईँको फिजियोथेरापी भनेको अत्यन्त अनिवार्य चिज हो। अब यसभित्र पनि कुनै पनि रोग लाग्नुभन्दा अगाडि त्यो रोगलाई रोकथाम गर्ने, या रोग लागिसकेपछि त्यसबाट तपाईँलाई निको पार्ने, या अब रोग लाग्दा लाग्दै पनि कतिपय रोगहरू निर्मूल नहुन सक्ने अवस्थामा पनि त्यसबाट चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ हामीले पुनर्स्थापना गरेर कुनै पनि बिरामीको चाहिँ दैनिक क्रियाकलापहरू बढाउनेदेखि लिएर उहाँहरूलाई चाहिँ आत्मनिर्भरता फेरि पुनर्स्थापना गर्नेमा चाहिँ फिजियोथेरापी बढी नै संलग्न भएको देखिन्छ। नेपालमा हाराहारी हेर्नुहुन्छ भने लगभग लगभग 1500 जति चाहिँ अहिले चाहिँ एनएसपिसीमा दर्ता भएका हुन्छन्। जबकि त्यसमा तपाईँको अब नेपालकै जनसङ्ख्या हेर्नुहुन्छ भने लगभग लगभग 3 करोडको हाराहारीमा छ। त्यसबाट तपाईँले अनुमान लगाउन सक्नुहुन्छ कि पेसेन्ट प्लस फिजियोथेरापीको चाहिँ तपाईँको रेसियो कति छ। र तपाईँले देख्नुभयो होला, तपाईँको दैनिक कुनै पनि घरमा, कुनै पनि परिवारमा हाड जोर्नी, हाड दुख्ने, खुट्टा दुख्ने, नसा सम्बन्धी रोगहरू भनेको पर्याप्त रूपमा छ। तर त्यसलाई निको पार्नलाई फिजियोथेरापिस्टहरू भनेको चाहिँ धेरै निकै नै कम छ। अब आधिकारिक रूपमा हेर्नु भने फिजियोथेरापीलाई रेगुलेसन गर्ने बोर्ड हाम्रो छैन अहिले, काउन्सिल अहिले नभएको स्थिति छ। जसमा चाहिँ अब अहिलेलाई चाहिँ हालसालै एउटा काउन्सिल बनाएको छ, जसमा चाहिँ तपाईँको फिजियोथेरापिस्ट, त्यस सँगसँगै तपाईँको प्यारामेडिक्स, प्लस त्योसँगै अर्को भनेको चाहिँ अकुपङ्चरहरू र नेचुरोथेरापीहरूलाई चाहिँ धेरै नै सँगै लगेर खोलिएको छ। जसमा चाहिँ अब फिजियोथेरापी भनेपछि न त्यो प्यारामेडिक्स हो, न तपाईँको त्यो ट्रेडिसनल के भन्छ नेचुरोप्याथीमा जान्छ। फिजियोथेरापी is a allied science, जो चाहिँ तपाईँको संयुक्त राष्ट्र सङ्घले चाहिँ तपाईँलाई फिजियोथेरापिस्ट भनेपछि फर्स्ट ह्यान्ड प्र्याक्टिसनर, जसले चाहिँ बिरामीलाई चाहिँ सिधै नै तपाईँले हामीले उपचार गर्न पाउने भनेर चाहिँ त्यो अधिकार दिएको छ। नेपालमा चाहिँ तपाईँको फिजियोथेरापीलाई छुट्टै नियमन गर्ने हाम्रो छुट्टै काउन्सिल चाहिँ छैन। अहिले चाहिँ फिजियोथेरापीलाई नियमन गर्ने काउन्सिल भनेको नेपाल स्वास्थ्य व्यवसाय परिषद हो, जस अन्तर्गत चाहिँ तपाईँ फिजियोथेरापी भनेको चाहिँ तपाईँको के भन्छ नेचुरोप्याथी, फिजियोथेरापी प्लस प्यारामेडिक्स भनेर एउटै विषय अन्तर्गत तपाईँलाई त्यो नछुट्याइकन राखेको छ। जसमा चाहिँ फिजियोथेरापी भनेको न त प्यारामेडिक्स हो, न त के भन्छ ट्रेडिसनल मेडिसिनहरू हो। फिजियोथेरापी भनेको एउटा छुट्टै विधा हो, जो चाहिँ छुट्टै एलाइड साइन्स हो। र यसमा पनि तपाईँको अहिले चाहिँ डब्लुएचओले नै तपाईँको फिजियोथेरापी भनेको चाहिँ फर्स्ट ह्यान्ड प्र्याक्टिसनर हो, जस अन्तर्गत चाहिँ तपाईँको तिनवटा विधा, डक्टर विधा, तपाईँको अर्को भनेको डेन्टल विधा र फिजियोथेरापी, जसमा चाहिँ बिरामीहरूले चाहिँ सिधै नै फिजियोथेरापीसँग आएर तपाईँले परामर्शदेखि उपचार गर्न सक्ने भनेर चाहिँ तपाईँको त्यो नियमन गरिएको छ त्यसलाई चाहिँ। अनि त्यसमा पनि तपाईँको अब उपचारकै कुरा गर्नुहुन्छ भने उपचारमा पनि दुईवटा विधा हुन्छ। एउटा भनेको तपाईँको मेडिसिन र सर्जरी, बिरामीलाई औषधि दिने र उपचार के भन्छ अपरेसनहरू गर्ने विधा भयो। त्यस अन्तर्गत अब दोस्रो विधा भनेको अपरेसन गरे या तपाईँको कसैलाई औषधि दिएर भयो भने निको नभएपछि तपाईँलाई पुनर्स्थापना गर्नलाई चाहिँ त्यो छुट्टै विधा भनेको चाहिँ फिजियोथेरापीभित्र पर्छ। र फिजियोथेरापीले चाहिँ पुनर्स्थापना विधाभित्रमा तपाईँको रोग लागिसकेपछि या अपरेसन गरिसकेपछि बिरामीहरू चाहिँ आफ्नो पुरानो स्थितिमा या तपाईँ नेपालमा धेरै नै तपाईँको मालप्र्याक्टिस चाहिँ भइरहेको हामीले देखिरहेको छौँ। अब बजारमा धेरै थरीको तपाईँको उपचार प्रविधिहरू आइरहेको छ, जसमा चाहिँ पछाडि थेरापी राखेर त्यसलाई चाहिँ फिजियोथेरापी भनेर चाहिँ तपाईँलाई झुक्याउन खोजिरहेको हामीले देखेका छौँ। तपाईँको जबकि फिजियोथेरापी भनेको चाहिँ एउटा तपाईँको वैज्ञानिक अनुसन्धान र अध्ययनरतमा आधारित भएर तपाईँको प्रमाण भइसकेको उपचार प्रविधि हो।